केपी शर्मा ओलीले भन्नुभएको छ क्या, निवर्तमान प्रधानमन्त्रीले भन्नुभएको छ आफू प्रधानमन्त्री भएपछि 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोडिदिने। यस विषयमा तपाईँको टिप्पणी चाहिँ के छ?
यस्तो पाप बोलेर यस्तो झुट बोलेर जनतालाई पीडा दिन पाइँदैन। तपाईँको पापले छ नि कसम चाहिँ तपाईँलाई नर्कमा पनि बास हुँदैन। तपाईँले देख्नुहुन्छ आज तपाईँको नेताले कतिचोटि यहाँ चाहिँ हेलम्बुबाट जितेको छ, तपाईँको नेताहरू कतिचोटि आइसकेको छ होइन? उनीहरूको पोस्टर टाँसेर राख्दाखेरि मलाई त कति अप्ठ्यारो भएको छ क्या, कमसेकम यस्तो त नटाँसिदिनु पर्ने भनेको छु। मैले भन्नु खोजेको चाहिँ के हो भने साँच्चीकै तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँहरू काठमाडौँबाट यो नजिकको डिस्टेन्स होइन, यो डेस्टिनेसन हेर्नुहोस् त, कर्णाली पारीको मुगु डोल्पा हुम्ला आज विकास भइसकेको छ भने यो ठाउँलाई किन यस्तो अवस्था गरेर राखेको छ हेर्नुहोस् त। यो बाटो खासमा सर्र पिच भयो भने हामी 1.5 घन्टादेखि 2 घन्टामा घडी हेरेर काठमाडौँ पुग्छौँ भने आज काठमाडौँबाट स्टार्ट गर्नुहोस् गाडी, बेलुका 5 बजे झिसमिसेमा आइपुग्छौँ। कसको कारणले हो? यति जाबो काम तपाईँले गर्नु सक्दैन भने अनि घर घरमा ग्यास रे, घर घरमा रेल रे, यस्ता कुरा बखुँ जनतामाथि प्लिज तपाईँले धेरै खेल्नुभयो, 35 वर्ष खेल्नुभयो। अब तपाईँको यस्ता कुरा गर्नुभयो भने तपाईँलाई ठुलो महापाप लाग्छ। तपाईँहरू साइड लाग्नुहोस्, तपाईँहरू रेस्ट गर्नुहोस्, हामी जस्तो युवालाई अब देश हाँक्ने मौका दिनुहोस्। हेर्नुहोस्, दायाँ बायाँ कुरै छैन।
अनि घर घरमा पानीको पाइप त पुगेको छैन, काठमाडौँमा पानीको त अझै पनि अभाव देखिन्छ भनेदेखि ग्यासको पाइप त अलिकति सपना कति वर्ष, 100 वर्षपछि हुने सपना पनि आज पुरा भयो कि?
तपाईँलाई म के भन्छु भने हेलिकप्टरमा यात्रा गर्नु भएको छ तपाईँले, कुनै दिन तपाईँ हेलम्बुको मेलम्ची घ्याङमा तपाईँ आउनुभयो भने हेलिकप्टरमा आउनुभयो होला, तपाईँलाई लाग्दैन त्यो बाटो हिँडेर आउनुहुन्छ भनेर। तपाईँहरूलाई कसम चाहिँ मैले एउटा ट्र्याक्टरमा पछाडि राखेर यो बाटोको भ्रमण गर्न साह्रै मन छ क्या मलाई।
ए
किम्बुदेखि तल त्यो चनौटे छ नि, चनौटेमा उहाँहरूलाई 10 जना जतिको टिमलाई ट्र्याक्टरमा राख्ने, ल अब आफ्नो तपाईँको जिल्ला भ्रमण गर्नुहोस् ल, कसरी बस्या छ यहाँ दुःख कष्ट सहेर यहाँको जनताले। अनि तपाईँले माइकमा बोल्न कति सजिलो छ, रोस्टममा जीवनमा यो ठाउँमा आउनु ल्याउनुहोस् न गुटुकटुक, म त 100 चोटि आउँछु भोलि यो ठाउँमा।
होइन, 73 वर्षीय पूर्व प्रधानमन्त्री, 73 वर्षीय 70 प्लस 60 प्लसका नेताहरूको त दाँत खुस्किएर शरीर गाजे गुजे भएर बर्बाद हुन्छ नि त्यो त, होइन? के कस्तो छ बाटो?
म केही पनि भन्दिनँ क्या, मसँग 55 60 70को बाहरू पनि आउनु भएको छ क्या, उहाँको कुराले कान पाकिसकेको रहेछ क्या। अहिले कान पाकिसक्यो, केही हुनेवाला छैन बाबु, हामी नयाँमा जान्छौँ, नयाँले चाहिँ के गर्छ हामी हेर्छौँ भनेर भन्नुभएको छ क्या। त्यस कारणले मैले के भनेको छ भने 70-80 वर्षका बाहरू त मजाले अहिले बरन्डामा बस्ने, रेस्ट गर्ने, के के छ नाति पनातिहरूलाई सिकाउने, उहाँहरूको टाइम त्यो होइन भने क्या। उहाँको आँखाले सही ठम्याउँदैन, अघि भर्खर भनेको कुरा अहिले बिर्सिसक्नु भएको छ, भरे बेलुका उहाँलाई 9 बजे प्याक नलागिकन निन्द्रा लाग्दैन, अनि भोलि कहीँ जानु पर्यो भने बोकेर लानुपर्छ। अनि देश चाहिँ मै चलाउनु, कति प्यारो कुर्सी यार, तपाईँको कारणले गर्दा यो देश यहाँसम्म पुगिसकेको छ क्या। त्यस कारणले 35 वर्ष केही गरेन भनेर भन्दिनँ म, गर्नु भएको छ, तर तपाईँले गरेको काम म 5 वर्षमा गरेर देखाइदिन्छु। तपाईँहरूले 35 वर्ष लाग्ने काम चाहिँ म 5 वर्ष गरेर देखाइदिन्छु, ग्यारेन्टी च्यालेन्जिङका साथ।
ए तपाईँले 5 वर्षमा गरिदिनुहुन्छ तपाईँ?
ल किन आएको त म यहाँ, किन गर्दैन, किन गर्दैन?
अजय श्रेष्ठले गर्न सक्नुहुन्छ? रासोपाले गर्न सक्छ?
देश भाषणले बन्छ छैन, देशलाई सिस्टममा हालिदिने हो क्या।
जादुको छडी रासोपासँग छ र भने
तपाईँले कोटेश्वरको चोकमा तपाईँ जानुहुन्छ भने एउटा चोकमा 10 जना ट्राफिक बस्या हुन्छ क्या। त्यो किन बस्या छ? उनले पनि तल भत्ता सबै सत्ता हाम्रो खाइराखेको छ नि त। त्यो 10 जना ट्राफिकलाई कन्ट्रोल गर्ने एउटा हरियो लाइट, रातो लाइट, पहेँलो लाइट छैन, त्यो लाइटलाई सिस्टममा राखिदिने बित्तिकै ट्याक्क गाडी रोकिन्छ, हरियो बोलेपछि सट्ट हिँड्छ, पहेँलो बोलेपछि एकछिन स्टप हुन्छ। त्यो 10 जनाको काम त त्यो लाइटले गरिरहेको छ नि, त्यसलाई के भन्छ? सिस्टम भन्छ क्या।
भनेपछि त्यसरी नै सिस्टममा लान्छ रासोपाले यो देशलाई।
सिस्टममा हालिदिन्छौँ नि, सिस्टममा यो योजनाको तपाईँले अघि बाटोघाटो छ नि, यो माग गर्नुपर्ने हो र भने जनताले यो बाटो बनाइदिउँ भन्नुपर्ने छ र। विकसित मुलुक त हेर्नुहोस् त, त्यसै अमेरिका भएको छ, अमेरिकामा पनि यस्तै खालको भूभाग त हो नि। आज सिस्टममा टक्क हालिदिएको छ, जहाँ हेऱ्यो त्यही सहर देखिने के, जहाँ हेऱ्यो त्यही सुविधाका चिजहरू देखिने, कसले गरे त? अनि उहाँहरूले भनेको कुरा हामीले पत्याइदिनु पर्ने भने अझै जनतालाई दिग्भ्रमित कुरा गर्ने, अनि उहाँहरूसँग जाने मनोमुखी कुराहरू यो गर्ने के गरेको छ भने लाज पनि हुँदैन भने क्या अलिकति। अनि यहाँ कमेन्टमा गरेको छ, मलाई अघि कमेन्ट गरेको छ एकजनाले, ए टुरिस्ट नेता रे, यो टुरिस्ट नेताले के गर्छ, टिकटकमा आएको नेता रे क्या। कसम से छ नि, तिमीले बनाएको नेता, तिमीहरूले धुप्पालेको नेताले चलल्ल कालो पिच गराएर झिँगा चिप्लिने त्यही बाटोमा आएको हो कि म आनन्दसँग आएको हो, अनि मलाई देखाउँछौ तिमीले औँला थ्याएर के गर्छौ रे?
होइन, टुरिस्ट त हुँदैन नि। प्रतिनिधि सभाको सदस्यको निर्वाचनको लागि चाहिँ हरेक जिल्लामा, हरेक क्षेत्रमा गएर, हरेक निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न पाउने कानुन छ त। टुरिस्ट किन भनिराख्नु पर्यो भन्ने कुरा नि।
उहाँहरूको अब भाग सिद्धियो, उहाँहरूले अब चाहिँ पसिना नौनारी खियाएर खाने बानी छैन। उहाँहरू एउटा नेताको पछि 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 लखर लखर लाएर चाहिँ गोजी कुम्ल्याएर तातो पारेर पारेर हिँडेको, अब काम गरेर खानुपर्ने भयो। अब अजय श्रेष्ठ आइसकेपछि त हाम्रो त अब मुवा नै काटिने भयो भने उहाँलाई पीडा छ क्या, त्यो पीडा नै गराउने हो उहाँहरूलाई त, कसम उहाँहरूलाई त पीडा, काम गरेर खाऊ भाइ। अब
जसलाई जति पीडा भए पनि सिन्धुवासीले यसपटक विवेक प्रयोग गर्नु होला कि नगर्नु होला?
मजाले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
त्यसो भए योभन्दा अगाडि विवेक प्रयोग गर्नु भएको छैन भन्ने अर्थ लाग्छ नि फेरि यसो भन्दै गर्दा।
तपाईँलाई थाहा छ नि मैले के भनेको छु भने अहिले कसम है, मलाई जिन्दगीमा 10 औँला जोडेर हिँड्नु पनि परेको थिएन मलाई होइन, कसैले गरेर यति वितृष्णामा राखेको छ कि हामी नेता नै भन्नु नि, अब नेता नै त भन्नु भोट मागेपछि त।
हो,
अनि यसरी गयो, ए भाइ आउने बेलामा ए हात जोडेर ए 10 गर्छ, भोलि पर्सि उपियाँ हरा जस्तो हराउँछौ, काफल पाक्यो भने चरी चाहिँ उही काफल वर्षमा एकचोटि काफल पाक्यो भन्छ, काफल पाक्ने बेलामा तिमी नेता पनि त्यस्तै हो, अहिले काफल पाक्ने बेलामा आएको छौ, भोलि पर्सि सबैले एउटै बोरामा हालिदिएछ, कति खाएको खाएको, म त मान्छे बनिसकेको छु क्या अहिले ए मजाले, अहिले मलाई एकदम पछि।
वर्षमा एकचोटि तपाईँले त्यो वचन खानु पर्यो है, वचनको बाणले तपाईँ होइन स्ट्रक बनिसक्नु भयो।
त्यस कारणले म उहाँहरूलाई भन्छु एउटै बोरामा नहालिदिनुहोस्, कुहिएको आलुलाई त्यही बोरामा तपाईँले हाल्नुभयो भने म पनि कुहिन्छु, म चाहिँ फ्रेस आलु हो, मलाई छुट्टै राखिदिनुहोस्, त्यो बोराको मलाई मसँग कुरा नगर्नुहोस्। अहिले मलाई भनेको अहिले मलाई एकदम सजिलो पनि छ, किनभने उहाँहरू मत परिवर्तन गर्नु रेडी भएर बस्नु भएको छ 35 वर्षको चिजमा। अब घन्टीले के गर्छ एकचोटि हामी पनि हेरौँ भनेको अस्ति दिन माओवादी गठमा छिराएको छु म है, माओवादी
ए माओवादीको गढमा
गठमा छिराएको छु। अनि आमाहरू यतापट्टि बसेको छ होइन, आमा नमस्ते भनेर भनेको, नमस्ते भने बाबु यसपालि यही हो के, नकराइ जाऊ, यहाँ भन्नु मिल्दैन रे क्या, मनभित्र हाम्रो यो घन्टी नै हो हातैमा है, यो छ तिमी जाऊ है, यसपालि त्यसरी आउनेछ जाऊ, यहाँ बेकारमा अहिले वडा अध्यक्ष उनीहरूकै छ, सदस्य उनीहरूकै छ, बेकारमा यिनीहरूले किन हामी गर्नु छैन।
ए ए भनेपछि खुलेर घन्टी भन्न नसक्ने अवस्था छ त्यसो भए
यसपालि 2082 को चुनावपछि फागुन 21 देखि 25 गतेदेखि चाहिँ खुलेर घरमा झन्डा राखेर कमिटी गठन भएर उहाँहरू युनाइटेड भएर सबैभन्दा ठुलो पार्टी, ठुलो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हुनेवाला छ फागुनको 21 देशभरि क्या, फेरि देशभरि नै।
फागुन 21 पछि। पाल्चोक क्षेत्र नम्बर 2 को हेलम्बु गाउँपालिकाको वडा नम्बर 1 यो मेलम्ची घ्याङ यो ठाउँमा तपाईँ आइपुग्नु भएको छ। आज जनताको मत, जनताको भावना, समस्या बुझ्नको लागि घर दैलो अथवा घर घरमा पुगेर आउनु भएको छ।
हजुर
बिहानदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले बिचमा छ नि धार्मिक क्रियाकलाप भइरहेको ठाउँमा, श्रीमद् भागवत चलिरहेको ठाउँमा पनि जानुभयो तपाईँले, त्यहाँ तपाईँको उपस्थिति रह्यो। अनि बिचमा आउँदै गर्दाखेरि धेरै मान्छेहरू अब दुःखमा पर्दा सुखमा पर्दा कार्यक्रम चलिरहँदा बिचमा चाहिँ तपाईँले देखिहाल्नुभयो एकजना मान्छेको मृत्यु भएको थियो, त्यहाँ पनि तपाईँ पुग्नुभयो।
हो हो,
यो सरर आज तपाईँले कहाँ कहाँ के के भेट्नुभयो, के के गर्नुभयो सब बताइदिनुहोस् न अजयजी।
धन्यवाद। कस्तो हिजो हामी चाहिँ इन्द्रावती घुम्दै गर्दाखेरि, मेलम्ची सबै घुम्दै गर्दाखेरि त्यहीँबाट तपाईँको 10-15 किलोमिटर यता आइसकेपछि क्लाइमेट पनि एकदमै चेन्ज होइन, र इन्भाइरोमेन्ट पनि अर्कै भेटाएको आज होइन। त्यसै गरी गर्दाखेरि एकदमै अरूभन्दा पनि अब बढी पीडा चाहिँ 2 नम्बर क्षेत्रको हेलम्बु स्थित चनौटेदेखि एकदम पीडा चाहिँ बोध भएर आएको हो होइन। किनभने एक किसिमको चाहिँ यो प्राकृतिक प्रकोपले चाहिँ एकदमै पीडा दिएको ठाउँ रहेछ होइन। चनौटे भनेको त्यत्रो ठुलो बजार चाहिँ केही पनि नराखिकन सबै बाढीले उडाएको होइन। त्यो बेलामा चाहिँ अनि उहाँहरूसँग पीडा एकदम धेरै टेन्सन, अनि त्यो पीडामा रहेर होइन त्यहाँको चाहिँ दिवङ्गत परिवार पनि हुँदो रहेछ बाढीबाट। त्यही भएर अब यो हरेक कुरालाई लिएर ठुलो सप्ताह लाउनु भएको रहेछ त्यहाँ होइन। अनि त्यो सप्ताहमा जाने कुरा पनि भयो, सप्ताहको फेरि साङ्गे गर्ने दिन पनि पर्यो होइन, आज अन्तिम दिन पनि रहेछ र गाउँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्रायः त्यहाँ भेट हुन्छ नि त। अनि त्यहाँ गइसकेपछि उहाँहरूसँग भेटघाट पनि भयो होइन। र हाम्रो हेलम्बु गाउँपालिकाको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी हुनुहुन्छ दिनेशजी होइन। दिनेशजी चाहिँ यो पालिकाको एकदमै ठुलो व्यापारी पनि हुनुहुँदो रहेछ क्या। जो अहिले हामी मेलम्ची घ्याङमा बसिरहेको छौँ होइन, त्यहाँदेखि यहाँसम्मका भयभरका सबै जनताहरू प्रायः हार्डवेयरका सामानहरू लिनु पर्दाखेरि चाहिँ उहाँकोमै जानुहुँदो रहेछ क्या। अनि त्यस कारणले अब सप्ताहहरूमा पनि कस्तो हुन्छ भने अलिकति कलेक्सन गर्ने कुराहरू पनि हुन्छ, फन्डिङको कुराहरू पनि हुन्छ होइन, सहयोगको कुराहरू पनि हुन्छ नि त। अब उहाँहरूले पनि केही बनाउने कसो बनाउने कुरामा चाहिँ अनि उहाँ व्यापारीको नाताले चाहिँ उहाँले अलिकति ठुलो रकम सहयोग पनि गर्नुभएको रहेछ त्यहाँ होइन। अनि सहयोग गर्ने क्रममा चाहिँ त्यो सम्मानपत्र पनि त्यहाँ लियो होइन। र उहाँले चाहिँ 65,000 65,000 सहयोग गर्नुभयो। त्यसमा मैले 3,000 थपेँ, 68 भयो। अनि निमाजीले 2,000 थप्नुभयो, 70 भयो। अनि हाम्रो जिल्ला सभापति माया गुरुङजीले 5,000 थप्नुभयो, 75,000। 75,000 फुल चाहिँ त्यहाँ एउटा पिडिसी बनाएर उहाँहरूलाई जिम्मा लगाउनु भयो। सम्मानपत्र मैले थापेँ होइन। र एकदम म प्रफुल्लित खुसी पनि छु होइन।
भोट माग्नको लागि त श्रीमद् भागवत चलिरहेको ठाउँमा मान्छेको इमोसन ग्र्याब गर्नको लागि त जानु भएको होइन नि भन्ने जनताले प्रश्न गर्न थालिसक्यो नि फेरि।
अब यस्तो छ, अब यो प्रश्नकै लागि प्रश्नै मात्रै गर्ने हो भने त तपाईँ कहीँ गएर पनि सुख छैन। अब आमा 97 वर्षको बित्नु भएको छ आज होइन, 97 वर्षको आमा बित्नु भएको छ, त्यो ठाउँमा जाँदा आमा बितेको ठाउँमा किन गयो भने फेरि त्यहाँ प्रश्न आउन सक्छ होइन, काहीँ वर्तमान छ त्यहाँ किन गयो, त्यो होइन नि। अहिले के छ भने अब हामी घर दैलो गऱ्यौँ भने चाहिँ घरमा एकजना मात्रै हुनुहुन्छ क्या, तर सारा गाउँको चाहिँ एक त्यस्तै खालको उसमा चाहिँ उहाँहरू जम्मा भएर बस भएको हुन्छ। अनि हाम्रो दुःख सुखको पीडाहरू पनि साटासाट त्यस्तो कुरामा पनि हुन्छ होइन, अलिकति माहौल पनि मिल्छ होइन। अनि अर्को कुरा भनेको सप्ताह भन्ने कुरामा त तपाईँ जहाँबाट पनि पुग्ने नै हो नि, मान्छे 3 दिनको बाटो लगाएर सप्ताहमा पुग्ने गर्छ क्या, त्यही भएर सप्ताहमा नजाने भन्ने त कुरै हुँदैन। हेर्नुहोस्, त्यहाँ त जाने हो।
यो सामान्य कुरा हो। यो चाहिँ चुनावको सङ्घारमा अथवा अघि पछि पनि यस्ता क्रियाकलापमा नेता जनताको माझमा जाने कुरा सामान्य नै हो भनौँ न, होइन?
हजुर। अब फेरि अरूले के गर्छ थाहा भएन, हामी चाहिँ अलि नयाँ प्याटर्न पनि समातिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि अब यस्तो ठाउँमा त हामी एकदमै पुग्छौँ पनि होइन। तर एउटा कुरा के हो भने जुन खालको अहिले मान्छेहरूले चाहिँ अलिकति नेगेटिभ म्यासेजहरू कुदाउने होइन, कहाँनिर कमजोरी छ त्यहाँनिर समाउने अनि त्यसैलाई फन्डा बनाएर कुदाउँछ नि त। अब रासोपा त प्रायः सेलिब्रेटी नै टाइपको मान्छे छ, अलिक बढी भिडियो कुद्ने, बढी चर्चा भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ मिडियामा चाहिँ। त्यस कारणले हाम्रो चिज चाहिँ सानो पायो भने पनि त्यसलाई चाहिँ ठुलो बनाएर कुदाउने पनि छ नि त। त्यस कारणले चिया बिस्कुट खाएर हिँड्ने राष्ट्रिय स्वतन्त्र पार्टी जो कार्यकर्तै नभएको क्या, भनेको मतलब हामी त सबै दाजुभाइहरू टिम बनेर हिँडेको छौँ नि त, आफ्नै खर्च कलेक्सन गरेर हामी हिँडिरहेको छौँ नि त अहिले पनि होइन। भनेको मतलब त्यो भाइब चाहिँ भ्याट्ट भिडियो हेर्दाखेरि 75,000 सहयोग गरेको देखिने गरी गर्दाखेरि फेरि उम्मेदवारले समानपत्र लिएको देख्दाखेरि मान्छेलाई के भन्नुहुन्छ भने ए अब यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चिया बिस्कुट र मकै भटमास खायो भनेर हिँड्दै गर्ने अनि एउटा सप्ताहमा गएर 75,000 रुपियाँ हाल्ने भन्ने पनि हुन्छ नि त। तर हो टिमले गरेको।
यो त टिमले गरेको होला नि, होइन?
अर्को कुरा भन्दाखेरि सबभन्दा तपाईँलाई ठुलो कुरा के लिनु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आफै व्यापारीहरू, आफै पेसागत मान्छेहरू, आफैमा डिपेन्डिङ भएको मान्छेहरू मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको छ क्या।
समर्थकले गरे होला नि,
तपाईँले भन्नुहुन्छ भने मेरो पृष्ठभूमि त राजनीति होइन नि त, म आफै पनि तपाईँको बिजनेस गरेर आएको मान्छे हो नि त होइन। त्यस कारणले मलाई राज्यको 2 रुपियाँ खानु पनि पर्ने छैन, कार्यकर्ता पाल्नु पनि पर्ने छैन, कसैलाई जागिर लगाइदिउँला भन्ने पनि छैन। त्यसैले त निट एन्ड क्लिन, त्यसैले त रासोपामा
होइन? अनि सबै मान्छे स्वावलम्बी, सबै मान्छे चाहिँ बिजनेस ब्याकग्राउन्डको भएको छ भन्ने कुरा गर्दाखेरि फेरि अब ज्यामी काम गर्ने मान्छे अथवा सामान्य काम गर्ने मान्छेहरूलाई यो फेरि अपाच्य हुनसक्छ अथवा यो चाहिँ अन्याय हुनसक्छ फेरि।
नो नो, तपाईँले यही त कुरा राम्रो गर्नुभयो त क्या। अहिले हाम्रो त्यो ज्यामी काम गर्ने दाजुभाइ हुनुहुन्छ, बिहानभरि काम गर्छ, बेलुका खाना जुटाउने त्यसैबाट हुन्छ। भोलि उहाँलाई तपाईँको खर्चले हिँड्न भने सकिँदैन नि त। त्यस कारण हामी जस्तो मान्छेले सहयोग गरेर उहाँलाई पनि समेटेर लिएर जाने हो क्या। उहाँलाई चाहिँ हामी भोलि पार्टीका नेता खोजेर हिँड्ने, हिजो 35 वर्ष उहाँहरूले चलाएको पैसाको गोदाम गरेर बसेको ल्याउन भनेर हिँड्ने होइन नि त। हामी जस्तो मान्छेले उहाँ ज्यामी तल भुइँ मान्छे सबैलाई समेटेर ग्रुप बनाएर हिँडिरहेको छौँ। त्यही भएर त जनताको पार्टी भनेको त यो आज, त्यही भएर त भुइँ मान्छेको पार्टी भनेको छ त।
यति बेला नि प्रस्तावित प्रधानमन्त्रीहरूको अभिव्यक्ति, प्रस्तावित प्रधानमन्त्रीहरूको चाहिँ हजुरको यो कुराकानी चुनावी माहौल हेर्दाखेरि चाहिँ रसाकसी देखिन्छ। यही बिचमा
मेरो जन्मस्थान चाहिँ 1 नम्बर क्षेत्र र टिकट 2 नम्बर क्षेत्रको बनेको रहेछ र दिदी र म आफै दुईजनै सफ्ट भएको हो त्यो दिन। ठिकै छ, लगभग अब उहाँहरूकै मायाले सबै कुरा चाहिँ दिदीसँग पनि मेरो भएको भएर आज निमा याङजिन दिदी उहाँ हामी सबै हेलम्बुमा आएको छौँ। विशेष गरी अब यहाँहरूले त्यो पुरानो दलको जस्तो राजनीतिक भाषा मसँग पाउनुहुन्न, मलाई त्यो थाहा छैन। भाषणले देश बनेन, काम गरेपछि मात्रै बन्छ भन्ने हिसाबले हिजो सडकमा धेरै हामी रोइ कराई गरे हो। म स्थापित यसरी भए, मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर 2 नम्बर क्षेत्रको उम्मेदवार बन्छु, यो गर्छु भनेर म आएको पनि होइन। मेरो कथा मैले सडकमा एकदम धेरै पोखेँ। मेरो श्रीमती 2055 सालमा लभ म्यारिज भएको, ऊ छेत्री बाहुन, म श्रेष्ठको छोरा है। म स्कुल पढ्दाखेरि पनि 1200 विद्यार्थीमा झन्डै 300 मात्रै हामी थियौँ, अरू 900 जति तामाङ परिवारहरू शेर्पाहरू सबैसँग मिलेर गाउँमा हुर्किएको मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि राज्यको नीति नियममा जाँदै गर्दाखेरि मैले सानै उमेरमा बिहे गर्दाखेरि मेरो मिसेसलाई मैले झन्डै गुमाउनु पर्यो र त्यो खालको उपचारहरू राज्यमा नहुँदाखेरि त्यो पीडा म पोख्दै थिएँ र मैले लगभग उसलाई थर्ड स्टेपको क्यान्सर लागेको थियो, घाँटीको र जिब्रोको, जिब्रो ए ए ल ठिक छ। अब 90% जति जिब्रो काटिएको, त्यसपछि घाँटीमा पनि क्यान्सर भएको, लगभग बचाउन नसक्ने अवस्थामा हार गुहार गरेर यताउता गरेर मैले बचाएँ।
सेकेन्डबाट थर्ड स्टेपको क्यान्सर लागिसकेको थियो। डक्टरले बाँच्दैन, परिवारले बाँच्दैन भनेको मान्छे मलाई चाहिने, मेरो बच्चालाई चाहिने भयो, मेरो श्रीमती नभए म पनि नरहने अवस्थामा भएको कारणले गर्दाखेरि मैले जसरी पनि हार गुहार रोइ कराई मैले बचाएँ। देश पनि ठ्याक्कै यही अवस्थामा रह्यो। थर्ड स्टेपको क्यान्सरबाट फोर्थ स्टेपमा जान लागेको छ यो देश। त्यस कारणले गर्दाखेरि यो अलि काठमाडौँबाट 100 किलोमिटर जति टाढामा मेरो घर छ, तैपनि सुविधा चाहिँ छ भन्नुपर्छ। त्यहाँको नेताहरूलाई त्यति विधि गाली गर्नु मन लागेन मलाई यो ठाउँलाई हेर्दाखेरि चाहिँ क्या, होइन। भनेपछि काठमाडौँबाट यति धेरै नजिक रहेको यो जुन हेलम्बु कर्णालीको विकट जस्तो पारेर राखिएको रहेछ, होइन। र बारम्बार हामीले उहाँहरूलाई नै भोट हालेर जितायौँ, होइन। र एकछिनको रमाइलोले गर्दा 5 वर्षसम्म रोएर बस्नु पर्यो हामी, र त्यसको पीडित हामी नै हौँ। तपाईँहरूलाई राम्रोसँग थाहा नै छ। दिदीबहिनी बा आमाहरूलाई हेर्दाखेरि एकदमै कस्तो सोझो अनुहार क्या, केही गर्नै नपर्ने तपाईँहरूलाई है, आफ्नै ठाउँमा मजाले आरामसँग बसिदिनु भएको छ। राज्यले यस्तो दुर्गति बनाएर राखेको छ, तैपनि तपाईँहरूमा खुसी त्यत्तिकै देखिन्छ भनिसकेपछि यस्तो जनता विश्वमा कहीँ पनि पाउँदैन, यही नेपालमै छ। त्यस कारणले पनि यो नेताहरूले हामीलाई एकदम पुरानो शक्तिले एकदम हेपेर यो अवस्थामा ल्याएको। त्यस कारणले बाटोघाटो भन्ने कुराहरू तपाईँले माग गर्नुपर्ने होइन। यो जुन बाटो आज छ, हेर्छु आमा याङ्रीको काखमा छौँ हामी, मेलम्ची घ्याङको पनि काखमै छौँ, होइन। तर ठाउँ हेऱ्यो र जुन हिसाबले तपाईँले जति आफ्नो तरिकाले स्वर्ग जस्तो बनाएर राख्नु भएको छ, यो तपाईँहरूकै मेहनत हो। यो राज्यले गर्नुपर्ने कुरामा चाहिँ ऊ त्यो पल्लोपट्टि डाँडाबाट हामी खस्यौँ भने हाम्रो हड्डी पसली कहाँ हुन्छ थाहा छैन। तर मैले यसो कल्पना गरेँ भने 30 वर्ष अगाडि नै त्यो बाटो पिच हुनुपर्ने थियो नि त, होइन। त्यस कारणले अब कुन मुखले उहाँहरू आउनुहुन्छ, कसरी तपाईँहरूलाई चाहिँ भोट माग्नुहुन्छ, फेरि कसरी भोट हाल्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूलाई मैले सोध्नुपर्ने कुरा हो। त्यस कारणले तपाईँहरूको भोट यसपालि चेन्ज हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी आएको छौँ यहाँनिर, होइन। र जुन किसिमको माया दिदी र मेरो हिजो फोनमा पनि आधी घन्टाभन्दा बढी धेरै कुराहरू हुन्थ्यो हाम्रो, होइन। त्यस कारणले पनि यो ठाउँको स्थितिमा मलाई भन्दा बढी दिदीलाई थाहा छ, होइन। र के चाहिन्छ, धेरै ठुल्ठुलो चिज चाहिने, ठुल्ठुलो सपना चाहिएको रहन्छ तपाईँहरूलाई। यसमा बाटोघाटो, होइन, खानेपानी त हिमालको काखबाट आइ नै हाल्छ, होइन। यस्तो स्वच्छ वातावरण जसमा चाहिँ हामी 3 दिनसम्म पनि हावापानी खाएर बस्न सकौँ जस्तो चाहिँ यो ठाउँ छ, होइन। त्यस कारणले अब मैले यसो भन्दै गर्दाखेरि चाहिँ मैले मेरो मिसेसलाई पनि ठिक पारेँ। अब मलाई लाग्यो यो देश ठ्याक्कै यो मेरो मिसेस जस्तो छ त्यस्तै अवस्थामा रहेछ। जे होस् अब डक्टरको सहायताले, सबैको सहायताले यो उहाँलाई बचायो भनेपछि यो देश पनि अब देश बनाउने हामीलाई गतिलो गतिलो डक्टर चाहिँदो रहेछ भन्नु मैले चाहिँ यसो विचार गरेँ। त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हाम्रो सधैँ सभापति रवि लामिछानेज्यू, होइन, र हाम्रो चाहिँ बालेन शाहज्यू, होइन, उहाँ जतिको विज्ञ मान्छेहरू चाहिँ तपाईँहरूको पीडा बोकेर 1.5 वर्षसम्म कालो कोठरीमा हालिदियो क्या यिनीहरूले, है, कालो कोठरीमा हालिदियो। अब यत्रो देशै बर्बाद बनाएर राखेको छ, हामी केही पनि खोज्दैनौँ है। अब पूर्व हाम्रो चाहिँ शिक्षा मन्त्री के अरे स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मोहन बस्नेतज्यू, होइन, उहाँहरूलाई पनि ट्याग नलागेको होइन। 3 अरब 4 अरबको चाहिँ एनसेल के अरे टेरामेक्सको घोटालाकाण्ड उहाँहरूलाई लागेको छ। त्यतातिर खोज्न कोही पनि जाँदैन। उहाँहरू छिनभरमै 10-25 लाख रुपियाँ तिरेर 4-10 बजे हाजिर हुन्छ, 4 बजे निस्किन्छ, होइन। केहीको प्रमाण छैन, प्रुफ छैन। यो देश लुटेको बर्बाद परेको यही रवि लामिछानेले मात्रै हो भनेर उहाँहरूले मुद्दा त्यस्तो काकताली यो नभएको मुद्दाहरू लगेर जम्मा गरेर उहाँहरूले हालिदिनु भएको छ, होइन। अब मलाई के लाग्यो, फेरि बालेन शाह एउटा निस्क्यो 2079मा, होइन, र उहाँ यसो विचार गर्यो, एकछिन चिन्न टाइम लाग्यो। हिजो एमाले आउँछु, काङ्ग्रेस आयो, त्यसपछि माओवादी आयो, उल्कै कायापलटै हुन्छ भनेर हामीले भोट हाल्यौँ, भएको त केही पनि होइन, होइन। अनि मलाई पनि अध्ययन गर्नुपर्ने थियो, एउटा एउटा पार्टीमा त सबै हुन्थ्यो हिजो, होइन। त्यस कारणले हामी मङ्गल ग्रहबाट आएको कोही पनि छैनौँ। 79मा यसो हेऱ्यो, यसो उहाँको भिडियोहरू हेरेँ मैले पनि, उहाँहरूको इन्टरभ्यू हेऱ्यो, यति राम्रो भिजन छ, यति राम्रो विज्ञ मान्छे छ, देशलाई चाहिने जति मान्छे उहाँभन्दा अरू कोही पाएन मैले। त्यस कारणले उहाँले मेयर पद जित्नुभयो पचासौँ हजारबाट, होइन। त्यो भोट मङ्गल ग्रहबाट आएको होइन। तपाईँहरू जत्तिकै दाजुभाइ दिदीबहिनीले फ्रस्ट्रेसन भएर उहाँले चाहिँ केही गर्छ कि क्या हो भनेर भोट परिवर्तन गर्दाखेरि साँच्चीकै उहाँले जित्नुभयो, होइन। उहाँले जित्ने बित्तिकै एक किसिमको भूकम्प उहाँले ल्याइदियो। काठमाडौँ बनाउँछु भनेर उहाँ आउनुभयो, न्यु रोड बनाउँछु भनेर आउनुभयो। जुन हिसाबले न्यु रोड बनाउनु उहाँले खोजिरहने बेलामा चाहिँ दसौँ हजार मान्छेले उहाँलाई लखेटिनु सुरु गर्यो। किन लखेटेको रहेछ भन्दाखेरि त सडकमा पैसा उठाएर खाएको रहेछ, फुटपाथमा पैसा उठाएर खाएको रहेछ, अनि त्यसपछि फोहोर मैलामा पनि भ्रष्टाचार गरेर खाएको रहेछ, अनि हामीलाई त त्यो गन्ध नालेको किरा बनाएर राखेको रहेछ। अब त्यो मान्छेले सरसफाइ गर्नु पऱ्यो, चटक्क आफ्नो देश पनि, आफ्नो चाहिँ काठमाडौँ पनि एक किसिमको नमुना काठमाडौँ बनाउँछु भनेर ऊ लाग्दाखेरि उसलाई लखेट्यो त्यहाँबाट। त्यहाँ लखेट्दा गर्दा मलाई पनि यसो हेऱ्यो पत्रकार साथीहरू सबै भागाभागको अवस्थामा भयो। भनेपछि मलाई त अचम्म लाग्यो, यो देशमा अब दुईजना मान्छे बनाउन आउँदैछ, यो मान्छेलाई लखेटिरहेछ किन भनेर भन्दाखेरि चाहिँ उनीहरूले गरिखाएको ठाउँमा, लुटेर बसेको ठाउँमा यो अब आयो, अब यसले हाम्रो सबै भण्डाफोर गर्छ भनेर उहाँहरूलाई लखेट्यो। अब मैले उहाँ जतिको मान्छेलाई यो ठाउँमा राखेन भने हामीलाई त सिद्ध्याउँछ यिनीहरूले। त्यस कारणले मैले के भने एउटै मेरो शब्द त्यो बेलामा के छ भने, यो देश मान्छे अब यो देशमा हामीले दुईजना मान्छे पाउँदैछौँ, त्यो दुईजना मान्छेले यिनीहरूले लखेट्दैछ, खबरदार मलाई टुक्रा टुक्रा पारेर नालीमा हाल, तर म बालेन शाहलाई काम गर्न दिन्छु, म काम गर्न दिन्छु भनेर म त्यही दिनबाट मेरो आवाज उठेको हो। र मेरो श्रीमती त मैले योगदान थियो, मैले जेबाट पनि मैले बचाएँ, तर लाखौँ दिदीबहिनीहरू त मरिराखेको रहेछ नि त, लाखौँ भाइ के अरे बच्चाहरू मरिराखेको रहेछ। उपचार अब त्यहाँको काठमाडौँको त कुरा छोडिदिनुहोस्, यहाँ तपाईँलाई इमर्जेन्सी बिरामी पऱ्यो भने के गर्ने भने, कसरी बाँचाउने? यो बाटो अब तपाईँको चाहिँ यो असार साउन भएपछि यहाँ चल्दैन केही पनि। यस्तो रिमोट एरियामा भने राखेर हामीलाई गाईबस्तुको दर्जा दिएर यिनीहरूले राखेको रहेछ भने यो चिज चिर्नलाई चाहिँ 2 नम्बर क्षेत्रमा म आएको छु, हेर्नुहोस् होइन। त्यस कारणले मैले उहाँहरूलाई भनिसकेको छु, म यसपालि साँच्चीकै जसले जेसुकै भन्नुहोस्, म तपाईँहरूलाई लोभ लालच केही पनि देखाउँदिनँ। तपाईँहरूको सानो सपना मात्रै छ, त्यो सपना भनेको बाटोघाटो हामीलाई चाहिने आधारभूत सेवा राज्यले पाउनुपर्ने हो, राज्यले गर्नुपर्ने कुरा हो, त्यसमा मेरो बुलन्द आवाज हुन्छ। र अर्को कुरा भनेको यो मेलम्ची घ्याङ हेलम्बु भनेको विश्वमा नाम चलेको ठाउँ हो, विश्वमा नाम चलेको हेलम्बु भनेपछि नसुनेको छैन। पर्यटकले यति राम्रोसँग चाहिँ हेर्छ उहाँहरूले, तर आउने ठाउँ भनेको यस्तो छ हेर्नुहोस्, कर्णाली मुगु डोल्पा जस्तो बनाएर राखेको छ। कसले त यो? मेरो प्रश्न तपाईँहरूलाई हो क्या। त्यस कारणले अब तपाईँहरू सचेत भइदिनु होला। र जुन किसिमले हाम्रो रवि लामिछानेज्यू, मैले अलिकति बोल्दै गर्दाखेरि अलिकति कथा अर्थतिर मोडिनु सक्छ, त्यस कारणले उहाँ जतिको मान्छेलाई 1.5 वर्षसम्म जेलमा कुवाएर राखेको अरू कोही होइन, यिनीहरूले नै हो। त्यो चाहिँ तपाईँहरूको यसपालि मतद्वारा चेन्ज गर्ने हो। उहाँहरू जति उफ्रे पनि, जति बोले पनि, जति कराए पनि तपाईँहरूको मत घन्टीमा आइसकेपछि उहाँहरू सक्यो। त्यसपछि भनेपछि जुन हिसाबले रवि लामिछानेज्यूले 25वटा फाइल चलाइदिनु भयो क्या, 25वटा फाइल चलाइदिनु भयो, त्यो 25वटा फाइलमा यसो मैले हेरेको 60% भ्रष्टाचारीहरू त्यो फाइलभित्र रहेछ। हेर्नुहोस्, यस्तो नेपाल त लगभग चाँडो बन्ने पैसा यिनीहरूले चाहिँ अस्ति डढेको देख्नै राख्नु भएको छ तपाईँहरूले, यिनीहरूले चाहिँ विदेशी ब्याङ्कमा लगेर भरेको देखिनु भएको। अब यहाँको जनताले दुईवटा औषधि खानु पर्यो, खानु सक्ने अवस्था छैन अहिले, खुवाउँदैन भने यिनीहरूले चाहिँ माटो मुनि पैसा गाडेर राखेको छ, हामीलाई कति पाप गरेर राखेको छ। त्यस कारणले यिनीहरूको सबै कुराको भण्डाफोर हामीले गर्नै पर्छ, यो सबैको न्यायिक हिसाबले हामी ल्याउनै पर्छ। त्यस कारणले गर्दा पनि जुन पीडा बोकेर आज तपाईँहरूको पीडा बोकेर रवि दाई 1.5 वर्षसम्म यिनीहरूले कुहायो। साँच्चीकै मलाई के लाग्यो भने एउटा देशको चाहिँ एजेन्डा बोकेर आएको रवि लामिछाने, जसले आफ्नो सबै जीवन मजाले बिताइ नै राखेको थियो, उसलाई त्यो कालो कोठरीमा बस्नुपर्ने के जरुरी थियो त? भनेपछि तपाईँहरूको मुद्दा लगेर जाँदाखेरि उसलाई जेलमा लगेर हाल्यो हो नि त। त्यसको एक एक बदला लिन अब म चुप्लाएर बस्नु हुँदैन भनेर सडकदेखि सदनदेखि हरेक ठाउँमा म साथीहरू जम्मा गरेर हार वार आफ्नै पैसा गोजीको खर्च गरेर पोखरासम्म पुग्यो, चितवनसम्म पुग्यो, निरन्तर लड्यौँ हामीले रोडमा। निरन्तर लडिसकेपछि अहिले जेनजीको आन्दोलनद्वारा जति पनि हाम्रो दाजुभाइले आज देशको चिन्ता गर्नुभयो, उहाँहरूलाई एकदमै सलाम भन्नुपर्छ। 78 जनाले बलिदान दिनुभएको छ यो देशको निमित्त, तपाईँहरूको दुःखको लागि यो देश समृद्धतर्फ जाओस् भनेर उहाँले सास छोड्नु भएको छ। आज उहाँहरूको त्यो सपना पनि हामीले पुरा गर्नुपर्ने छ। त्यस कारणले पनि आज 84मा हुनुपर्ने चुनाव चाहिँ 82मा सरेको कारण यही नै हो। त्यस कारणले हामीलाई अलिकति बढी चटारो पनि छ, किनभने 84मा त हामीले छान्नु नै पर्ने थियो सबैजनालाई होइन। त्यस कारणले 82मै छान्नुपर्ने भएको भएर बालेन, त्यसपछि हाम्रो रवि लामिछानेज्यू सबै युनाइटेड भएर एउटा पार्टीमा आउनु भएको छ। विज्ञको टोली, इन्जिनियर, डक्टर सबै अहिले यही टोलीमा छ अहिले है। त्यस कारणले भाषणले भन्दा कामले यो देश बन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब यो आवाज चाहिँ यसरी गुनगुनाउँछु म तपाईँहरूलाई, म केही सपना भन्दिनँ। यो 2 नम्बर क्षेत्रको आवाजलाई यसरी मलिन बनाएर लग्यो, भोट मात्रै लिएर गएछ, काम सिङ्को भाँचेको रहन्छ। म ग्यारेन्टी ठोकेर भन्छु, होइन भने ती पुरानो नेताहरूलाई त्यो हेलम्बुबाट ट्र्याक्टर चढाएर ल्याउनुहोस् क्या, देखाइदिनुहोस् उहाँहरूलाई यो बाटो। यही हो त यो विकास भनेको, यही हो त। एउटा बाटोघाटोसम्म चाहिँ उहाँले गरेर जानु सकेको रहेछ भने कतिसम्म चाहिँ कुना पारेर राख्नु भएको रहेछ। त्यस कारणले यो आवाज बुलन्द रूपले भोलि संसद भवनमा उठ्छ। म पार्टीलाई राम्रो बनाएर लाने भन्दा पनि सिन्धुपाल्चोकको जनताको मुद्दामा गएर म अगाडि बढ्ने हो र यहाँको सबै कुरा गरेर लडेर हुन्छ कि तेर्सो परेर हुन्छ कि म जे गरेर हुन्छ, म गुनगुनाएर म जसरी हुन्छ यो ठाउँको मुद्दा अगाडि राखेर कामको लागि चाहिँ केही त अरू म भन्दिनँ।
यति वर्षसम्म तपाईँहरूले चाहिँ नभएको कुरा हाम्रो सरकार बन्ने बित्तिकै 6 महिनामा एउटा खाका चाहिँ आउँछ। हेर्नुहोस्, 6 महिनापछि आहा हो रहेछ है भन्ने चाहिँ म पार्ने कसम चाहिँ तपाईँहरूसँग खुवाउँछु। त्यही भन्न चाहेँ मैले। हस् त,
राम्रो छ।
पीडा नै यही हो।
ल
ल ठिक छ, ठिक छ, भयो भयो।
टाउको सर नमस्कार।
नमस्कार।
सिन्धुपाल्चोकमा एउटा हाइड्रो पावर यहाँ निर्माण हुँदैछ, तर स्थानीयलाई जानकारी दिइएको छैन, सेयर दिइएको छैन, कुनै पनि सल्लाह गरिएको छैन भन्ने विषयमा के छ जानकारी हजुरले भनिदिनुहोस् न।
अब मैले बारम्बार भनिरहेको छ, उनीहरूले चाहिँ हाम्रो सोझो साझाहरूले चाहिँ काममा लग्ने अरू त्यहाँ सर्वे गर्ने यताउता गर्ने, मैले नि खबरदारी गरेको। यो हाम्रोसँग चाहिँ हामीहरू गाउँलेसँग चाहिँ कोही नै चाहिँ सहमति गरेको छैन। अहिले किन चाहिँ यो गरेको? हामीले पहिले 8 वर्ष पहिले नै गरेको अरे, उनीहरूले चाहिँ सहमति गरेको अरे, हामीलाई थाहा छैन। त्यो त यो कुनामा अहिले हामीले सङ्घर्ष समिति बनाउने भनेर पो त्यतिखेर चाहिँ त्यति मात्रै भएको थियो, त्यो यो सम्झौता भएकै छैन। त हामी अब यिनीहरूले चाहिँ त्यो चुपचाप गऱ्यो भने हामी चुप लाएर बस्दैनन्, हामी खुकुरी ल्याएर त्यो ठाउँमा हामी बसौँ।
भनेपछि जनतालाई झुक्क्याएर कसैले पनि यहाँ केही खोल्न पाउँदैन।
झन्डै झुक्याएर पनि हामी गाउँले मेलाम्ची गाउँको, नागोती गाउँको सबै खुकुरी ल्याएर चाहिँ त्यहाँ हाइड्रो पावरमा चाहिँ हामी कुर्ने हो।
तर खुकुरी नै बोक्नुहुन्छ। कुनै पनि व्यक्तिले, कुनै पनि उद्योगपतिले यहाँ पैसा कमाउनुभन्दा पहिला स्थानीयलाई पनि फाइदा दिनुपर्छ भन्ने हो नि।
फाइदा दिनुपर्छ। होल नेपालमा पाउँछ भने हामीले किन नपाउने? होल नेपालमा पाइरहेको छ, हामीले त्यो सब त हामीले पनि पाउनु पऱ्यो नि है। हामीले चाहिँ त्यो चुपचापले उनीहरूलाई चाहिँ त्यो यताउता जनताले झुकाएर चाहिँ सर्वे गरेर यताउता चाहिँ उनीहरूले गर्नु त पाइँदैन नि त।
यहाँको स्रोत साधन प्रयोग गरेर फाइदा लिन्छ भने तपाईँहरूलाई पनि त फाइदा दिनु पर्यो भन्ने त होला नि, होइन?
त्यही हो, हामीले त त्यो हामी
यहाँको उम्मेदवारले, यहाँको भावी नेताले अथवा सांसदले के गरिदिनु पर्यो, कहाँ बोलिदिनु पर्यो भन्नुहोस् त?
हाम्रो अहिले अब हाम्रो नयाँ उम्मेदवार छ, उहाँहरूले चाहिँ अब थाहा छ, यहाँको चाहिँ समस्या पनि थाहा छ, उहाँले चाहिँ आवाज उठाइदिनु पर्यो सदनमा पनि। यहाँको जनताको चाहिँ कति समस्या रहेछ, के रहेछ, यो हाइड्रो पावरले चाहिँ के यिनीहरूले चाहिँ जनताले झुकाएर लानु खोजेको छ, त्यो यो कुराहरू चाहिँ सदनमा चाहिँ उठाउनु पर्यो हाम्रो उम्मेदवारले। त्यो पाइँदैन, त्यो झुकेन
भनेपछि जनतालाई झुक्क्याउन पाइँदैन भन्ने हो नि, होइन? तपाईँहरूलाई नसमेटेर विकास गर्नै पाइँदैन यहाँ।
पाइँदैन। त्यो उनीहरूले झुक्क्यायो भने हामी खुकुरी ल्याएर बस्छौँ, खुकुरी ल्याएर बस्ने,
ए, झुक्क्यायो भने खुकुरी ल्याएर बस्नुहुन्छ है?
पछि पर्नुहुन्न होइन, डराउनुहुन्न तपाईँहरू
पछि पर्दैन हामी त्यो हाइड्रो पावरमा त्यो खुकुरी ल्याएर बस्ने हामी। हाम्रो माग चाहिँ
कुन कहाँनिर ठ्याक्कै हाइड्रो पावर कहाँनिर बन्दैछ यहाँ चाहिँ?
यो मेलाम्ची ग्याङको मुनि, यो नागोती र मेलाम्ची ग्याङको बिचमा
होइन?
ए,
तपाईँहरूलाई नबनेको हो कि अनि वडा कार्यालय अन्यतिर सम्पर्क गरेर तपाईँहरूलाई स्थानीयलाई नबनेको हो कि के हो, केही जानकारी पाउनु भयो?
हामीलाई जानकारी नै छैन। 8 वर्ष पहिले सम्झौता गरेर कोसँग सम्झौता गर्यो? त्यो बान्दरसँग सम्झौता गर्यो कि वनजन्तुसँग सम्झौता गर्यो कि हामीसँग त गरेको छैन। हामी यहाँ जिन्दैछौँ, हामी कहीँ गएको छौँ, हामीसँग सम्झौता हुनु पऱ्यो नि, हामीलाई थाहा हुनु पऱ्यो नि। म त यो गाउँमै छु,
त्यो सम्झौता मान्छेसँग गर्नु पर्यो होइन?
मान्छेसँग गर्नु पऱ्यो नि। त्यो बान्दरसँग जनावरसँग सम्झौता गरेर हुँदैन नि, हामीसँग पो गर्नु पऱ्यो त।
कोसँग वनको नजिक छ, वन्यजन्तुसँग गरेर हुँदैन।
वनको के थाहा उनीहरूले बान्दरसँग गर्यो कि है, त्यो हामीसँग चाहिँ सम्पर्क गर्नु पऱ्यो। त्यो गरेको छैन, हामी मान्दैनौँ। त्यो हामीले जो हामीले नेपालमा पाउने सुविधा हामीले पाउनुपर्छ, त्यो एकदमै मान्दैन हामी।
हस्, thank you so much.